अलगैदेखि हेर्छन्।
8 दिन पुरा भएर बिहाको दिनदेखि नै यसको थुन थियो होइन, ठुलै अनि ठुलो थुन थियो। अब हामीले त्यति वास्ता गरेनौँ, त्यो अब आफै हराइहाल्छ कि भन्ने गऱ्यौँ। तर एक दिन 5 दिनपछि यो बसिराखेको बेलामा त्यो थुनबाट आफै दुध निस्केर भुइँमा पोखेको देख्यौँ हामी। अनि डाक्टरलाई सम्पर्क गरेपछि डाक्टरले कोशी गाउँपालिकाबाट एउटा डाक्टरले लिएर आउनुभयो। अनि उहाँले फोटो तानेर जिल्ला पठाउनु भयो। अनि जिल्लाबाट फेरि त्यो चिनेश्वर मेहताहरूको टिमै आउनुभयो गाडी लिएर। उहाँहरूले हेर्नुभयो। अनि उहाँहरूले नै इनरुवा डायरीमा गएर कोही रिपोर्ट गर्नु के उहाँहरूले हाल्नुभयो। त्यसपछि त मान्छे त यहाँ आउनको हुइँचो लागिहाल्यो। उहाँ फुल छँदैछ, फुल पानी धुप सबै दिएर अनि जानुहुन्छ। हजुर, मेरो नाम जयप्रकाश मेहता हो, घरी मधुबन, बरा क्षेत्र 11 नम्बर वार्ड। अनि यो कृत्रिम गराएको होइन, साडी लगाएको होइन, त्यो सुईबाट नै भएको। यो ठ्याक्कै 9 महिना 10-12 दिनमा जन्मेको यो बच्चा हो। अब यहाँ भाइरल हुने बित्तिकै मान्छेहरू आउन थाल्यो, भिड हुइँचो लाग्न थाल्यो, आएर पूजासुजा गरेर जानुहुन्छ मान्छेहरूले। हामीलाई थाहा थिएन, बिहाको 5 दिनपछि हामीले छैठौँ दिनमा बसिराखेको बेलामा यसको दुध निस्केर भुइँमा पोखिराखेको थियो कि।
अनि त्यसपछि
त्यसपछि म डाक्टरलाई सम्पर्क गरेँ, जसले यो बच्चा निकालो त्यसलाई सम्पर्क गरेँ, जसले भ्याक्सिन हालेको थियो त्यसलाई सम्पर्क गरेँ। त्यसलाई सम्पर्क गरेपछि त्यो कोशी गाउँपालिकाको एउटा डाक्टरले लिएर आयो।
उफ्रिन्छ, खेल्छ, कुद्छ।
हँ, तऽ टाइट भए गेलै तऽ नून पानिसँ सेकलियै, तब एक टेकी गेलै अपने
आफै आफै त्यो डाक्टरले नुन अलि मनतातो नुन पानीमा नुन हालेर निस्किरहेको अवस्था यो दुध निस्किरहेको अवस्था,
यो देखले काल्हि देखले। ए होइन, यो भिडियो होइन, यो भिडियो त हामीले हेरेको
यसमा दुध निस्किरहेको।
45,000मा गाई चाहिँ नि बाछातरमा लेरु थियो लागेको। यता लाउँदाखेरि 3-4 महिना हामी दुध खाएँ। त्यसपछि चाहिँ नि यो गाई पाल खायो। पाल खाएपछि सुइया लगाएँ डाक्टरबाट। अनि सुइया लगाउँदाखेरि अहिले बिहाको चाहिँ नि बाछी भयो। बाछीमा पनि चाहिँ नि यस्तो घटना भएको छ। यो दुध चाहिँ नि अब बाछीले पनि दिन थाल्यो, दुध चुहुन थाल्यो। अनि डाक्टरलाई बोलाएँ, डाक्टर आयो। डाक्टरले पनि अलिकति दुध गारेर सिसाको ग्लासमा लिएर रिचार्जमा लगेको छ, फोटो एक्सरे यो बाहिरबाट मान्छे चाहिँ धेरै आउँछ, मेला जस्तै लागिराखेको हुन्छ यहाँ। अब बच्चालाई पनि बचाउन धौ धौ परिराखेको छ, सबै हेर्न आउँछ, पूजा गर्छ, कोही 2 टका चढाउँछ पनि, 5-10 दिन्छ उहाँ।